पर्यटकीय नगरी पोखराको फेवाताल किनारमा बनाइएको मनमोहक शाही बङ्गला देखेर नलोभिने को होला? वरिपरि भएर हिँड्ने र फेवाको डुङ्गामा सैर गर्ने जो कोहीको मन लोभ्याउँछ उक्त बङ्गलाले। रत्न मन्दिर भनिने उक्त बङ्गला ताल किनारको सडकबाट देखिँदैन। बरु पूर्वपट्टिबाट डुङ्गामा सैर गर्दै बाराही मन्दिर जानेले दक्षिण फर्किएको भवनको थोरै हिस्सा देख्न सक्छन्। मन्दिरका बारेमा थाहा पाएकाले हेर्ने उत्सुकता देखाउँछन् पनि। पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसायको एउटा प्रमुख आधार बन्दै आएको फेवातालको किनारमा 6 दशकअघि निर्माण गरिएको रत्न मन्दिर लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेको छ। राजतन्त्रको पतनसँगै राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनीहरूको परिवारको अन्त्य हुने बेलामा उनीहरूको नाममा रहेको र हक पुग्ने सम्पत्तिलाई नेपाल ट्रस्ट ऐन 2064 अन्तर्गत ल्याइएको छ। त्यस्तो सम्पत्तिको व्यवस्थापन गरी राष्ट्रहितमा प्रयोग गर्ने कानुनी व्यवस्था भइसके पनि अहिलेसम्म प्रयोगमा ल्याइएको छैन। अरू सबै प्रयोगमा आउँदा पनि सोलाई भने सरकारले प्रयोगमा ल्याउन किन सकेन, प्रश्न पनि उठ्छ बेला बेला। नेपाल ट्रस्टले फेवातालको रमणीय किनारामा रहेको यति महत्त्वपूर्ण सम्पत्ति प्रयोगविहीन अवस्थामा नेपाली सेनाको सुरक्षामा राखिरहनुका पछाडि यसको प्रयोगबारे विवाद नै प्रमुख कारण रहेको धेरैको बुझाइ छ। ट्रस्टले गोकर्णस्थित फरेस्ट रिजोर्ट, कमलादीको Kathmandu plaza, Soaltee outer complex लगायतका थुप्रै सम्पत्ति भाडामा वा लिजमा दिइसक्दा पनि पोखराको रत्न मन्दिर भाडामा वा लिजमा आजसम्म पनि दिन नसक्नुको प्रमुख कारण स्थानीयको विरोध नै हो। रत्न मन्दिर रहेको क्षेत्र पोखराको पर्यटनको केन्द्रबिन्दुमा पर्छ। पर्यटन व्यवसायी र स्थानीय जनता व्यक्ति विशेष वा कुनै कम्पनीलाई लाभ पुग्ने गरी ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेको रत्न मन्दिरलाई कुनै पनि हालतमा भाडामा वा लिजमा दिनुहुन्न भन्ने मत राख्छन्। पर्यटन व्यवसायी बासु त्रिपाठी र लक्की कार्की व्यक्तिको होइन समग्र पर्यटनको प्रवर्धन हुने गरी यसको सदुपयोग हुनुपर्ने मान्यता राख्छन्। त्यसका लागि उनीहरूले पहल नगरेका पनि होइनन्। ट्रस्ट भने यसलाई भाडामा वा लिजमा दिएर आम्दानी लिई ट्रस्टको लक्ष्य अनुसार त्यसलाई खर्च गरिनुपर्ने सोचमा छ। तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले ट्रस्टको अध्यक्षको हैसियतले रत्न मन्दिरले चर्चेको जग्गालाई लिजमा दिएर दुर्गम क्षेत्रका बालबालिकाको पठनपाठनमा खर्च गर्ने भनेर पोखराको एक कार्यक्रममा बोल्दा स्थानीय पर्यटन व्यवसायीले तत्काल प्रतिवाद गरेका थिए। उनीहरू यो ऐतिहासिक सम्पदालाई राष्ट्रहितमा प्रयोग गरिनुपर्ने सुझाव दिँदा गौतमले सराङकोट डाँडातिर देखाएर ती सबै सम्पदा हुन् भनेर ओठे जवाफ फर्काएको भन्दै स्थानीय व्यवसायी नमिठो रूपमा स्मरण गर्छन्। त्यस यता पनि ट्रस्टले यो जग्गा लिजमा दिने योजना बनाएको र स्थानीयले प्रतिवाद गरेको सुनिन्छ। ट्रस्टकै नाममा फेवातालको किनारमा रहेको अर्को घरसहितको जग्गा हिमागृह यति एयरलाइन्सलाई लिजमा दिने निर्णय भएर पनि स्थानीय जनताको विरोधका कारण निर्णय फिर्ता लिइएको थियो। रत्न मन्दिरले चर्चेको जग्गा कुल 110 रोपनी छ। फेवाताल किनारमै रहेको हिमागृह 13 रोपनीमा छ। रत्न मन्दिरको हाता बाहिर पश्चिमपट्टि खुला चौर 48 रोपनी छ। रत्नचोकमा 2 रोपनी र ट्रस्टको कार्यालय भवन 2 रोपनीमा छ। सबैजसो जग्गाहरू पर्यटकीय केन्द्रमा छन्। पर्यटन व्यवसायको हिसाबले पर्याप्त सम्भावना बोकेको ठाउँमा भएका कारण यी सम्पत्तिमा व्यवसायीले आँखा लगाउनु स्वाभाविकै हो। तर पोखरेलीहरू नेपालको राजतन्त्रको इतिहाससँग जोडिएको रत्न मन्दिरबाट आय आर्जन गर्ने कुरामा सहमत भए पनि यसको लाभ सीमित व्यक्ति वा स्वार्थ समूहले उठाउनुहुन्न भन्ने पक्षमा छन्। रत्न मन्दिर तत्कालीन राजा महेन्द्रले आफ्नी रानी रत्नको नाममा निर्माण गरेको दरबार हो।
त्यसताका उनी बेलाबेला रत्न मन्दिर आएर बस्थे। शाही अतिथिहरूलाई भेटघाट गर्ने र आतिथ्यता समेत प्रदान गरिन्थ्यो त्यही मन्दिरबाट। पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्तमा आफू शाही अतिथि भएर रत्न मन्दिरमा 5 र 7 दिन बसेको कुरा उल्लेख गरेका छन्। दक्षिण भारतबाट बेतका पलङ, कुर्सी र ड्रेसिङ टेबलहरू आएको थियो भनी उनको आत्मवृत्तान्तमा उल्लेख गरिएको छ। वीरेन्द्र राजा भएपछि पश्चिमाञ्चल क्षेत्रीय भ्रमणका अवसरमा यो दरबार र रत्न मन्दिरका नाममा रहेको पर्याप्त जग्गालाई सचिवालयहरू स्थापनामा बराबर प्रयोग गरिन्थ्यो। रत्न मन्दिर खुला गरिए पर्यटकहरूको पोखरा बसाई अवधि लम्ब्याउन सघाउ पुग्ने पर्यटन व्यवसायीहरूको विश्वास छ। बिदा गरिएको नेपालका राजाको हिउँदे दरबारका रूपमा प्रयोग गरिएका सामान जस्ताको त्यस्तै हेर्न स्वदेशी तथा विदेशी सबैका लागि रुचिको विषय हुन सक्छ भन्नेहरू पनि छन्। टिकट काटेर हेर्ने गरी रत्न मन्दिर खुला गरिनुपर्ने पर्यटन व्यवसायी तथा नेपाल पर्यटन बोर्डका पूर्व सदस्य बासु त्रिपाठीको सुझाव छ। सार्वजनिक स्वामित्वको सम्पत्ति कम्पनी वा व्यक्तिलाई किमार्थ दिन नहुने उनको तर्क छ। रत्न मन्दिरलाई सङ्ग्रहालय र सुन्दर पार्कका रूपमा विकास गर्न सकिने अर्का पर्यटन व्यवसायी लक्की कार्कीको मत छ। पोखरा बैदामका 84 वर्षीय होमबहादुर लामिछाने रत्न मन्दिरलाई त्यत्तिकै बन्द गरेर राख्न नहुने, बरु राज्यले त्यसले हेरचाह गरेर देशका निम्ति आय हुने काम गर्नुपर्ने सल्लाह दिन्छन्। दरबारका पूर्व कर्मचारी समेत रहेका उनी ताल र हिमाल देखिने यो ठाउँमा बेलायतकी महारानी एलिजाबेथ आएर बसेको स्मरण सुनाउँदै भन्छन्, उनी आएर बसेको बेला हिमाल बादलले ढाकेका कारण हिमाल देख्न नपाई मनसानो पारेर फर्केकी थिइन्। उनले उक्त मन्दिरको महत्त्व दर्शाउँदै उक्त कुरा सुनाएका हुन्। बैदाम निवासी मेषबहादुर भट्टराई रत्न मन्दिर निर्माण भएको जग्गा आफ्ना बुबा, दाजुभाइ र छिमेकीसँग राजा महेन्द्रले किनेको बताउँछन्। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण यस ठाउँलाई अवलोकनका लागि खुला गरेर उपयोगमा ल्याउनुपर्ने उनको पनि धारणा छ। 2 वर्षअघि रत्न मन्दिर सर्वसाधारण र पर्यटकका लागि शुल्क लिएर खुला गर्ने तयारी भएको जानकारी नै दिइएको थियो। नेपाल ट्रस्ट सम्पत्ति अवलोकन तथा खर्च सम्बन्धी विनियमावली 2073 तयार गरेर विद्यार्थी र ज्येष्ठ नागरिकलाई 50 रुपैयाँ, स्वदेशीलाई 100 रुपैयाँ र विदेशीलाई 1000 रुपैयाँ शुल्क निर्धारण गरिएको थियो। तर पछि के कारणले खुल्न नसकेको हो जानकारी नै दिइएन। नेपाल ट्रस्टका इन्जिनियर श्रीकान्त भट्टराई रत्न मन्दिर खोल्नुअघि पूर्व तयारीका काम गर्नुपर्ने र त्यतिबेला माग गरिएको 5 करोड प्राप्त हुन नसक्नु यस पछाडिका कारण हुन सक्ने बताउँछन्। उनका अनुसार अहिले पनि रत्न मन्दिर, भरतपुरको दियालो बङ्गला लगायतका ट्रस्ट सम्पत्तिको आवश्यक मर्मत सम्भारका लागि 17 करोड रुपैयाँ माग गरिएको छ। नेपाल ट्रस्टमा गत कार्तिकदेखि सचिव पद खाली नै छ। सचिव आए पनि लामो समय नबस्ने हुँदा ट्रस्टको सम्पत्ति सदुपयोगको दीर्घकालीन योजना बन्न सकेको छैन। नेपाल ट्रस्टको कार्यालय दरबार मार्गले प्रकाशित गरेको सम्पत्ति विवरण अभिलेख 2073 अनुसार ट्रस्टको नाममा नेपालका विभिन्न ठाउँमा करिब 21,500 रोपनी जग्गा छ। ट्रस्टका एक कर्मचारीका अनुसार हाल नगद करिब 70 करोड रुपैयाँ छ। यसबाहेक नबिल बैंक, होटल अन्नपूर्ण, नेपाल औद्योगिक विकास निगमको दशौं हजार किता सेयर पनि छ। ट्रस्टको सम्पत्तिको संरक्षण र उपयोग गर्दै गुरुयोजना बनाएर आय आर्जनमा लगाइनुपर्ने र सम्पत्ति निष्क्रिय राख्न नहुने धेरैको सुझाव रहेको छ। नत्र सेनाको पहरामा राखिएको रत्न मन्दिर बिना प्रयोजन राखिने कार्यलाई राजतन्त्रको पुनरागमनको प्रतीक्षा गरिएको त होइन भन्ने जनसाधारणको टिप्पणीलाई नै बल पुर्याउने तर्क पनि केहीले गर्न थालेका छन्।